सम्माननीय सभामुख महोदय, आज म यहाँ मेरो यो समय ऊर्जा मन्त्रालयसँग सम्बन्धित विषयमा, खास गरी बूढीगण्डकी परियोजनासँग सम्बन्धित विषयमा केन्द्रित गर्न चाहन्छु। सभामुख महोदय, मित्र राष्ट्र भारत र बङ्गलादेशसँग यो बेला हामी विद्युतको व्यापार गर्ने युगमा आइपुगेका छौँ। रोटी र बेटीको भनिने हाम्रो सम्बन्ध रोटी, बेटी र इलेक्ट्रिसिटीको उचाइमा उठाइसकेको अवस्थामा पुगेका छौँ। हरियो वन नेपालको धन भन्दै आउँदै थियौँ हामी, अब नदीको जल नेपालको बल भन्ने अवस्थामा पुगेका छौँ। 46को परिवर्तन पछाडि विद्युत उत्पादनमा निजी क्षेत्रलाई सहभागी गराए यता स्वतन्त्र ऊर्जा उत्पादकहरूको जे योगदान रहेको छ त्यो प्रशंसनीय छ। म लगानी बोर्डको भूमिकालाई, विद्युत प्राधिकरणको भूमिकालाई, ऊर्जा मन्त्रालयको भूमिकालाई सबैको कदर गर्न चाहन्छु। तर विद्युत उत्पादन र विकासका दृष्टिले हामी अझै पनि साझा दृष्टिको अभाव,